मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस र यात्रुहरूको अझैसम्म पनि खोजी कार्य भइरहेको छ। आज बिहानैदेखि खोजी कार्य सुरु भएको थियो। शुक्रबार र शनिबार यात्रुहरूलाई नपाएपछि आज बिहानैबाट पनि सुरु गरेको थियो, तर आज पनि सबै यात्रुलाई भेटाएका छैनन्। शुक्रबार र शनिबार गरी 3वटा शव फेला परेका थिए भने आज 3वटा थप शव फेला परेका छन्। आजसम्म भेटिएका 6 शवमध्ये एकजनाको पहिचान खुल्न सकेको छैन। अरू 5जना यात्रुहरूको भने पहिचान खुलिसकेको छ। ती भेटिएका 6 जना मध्ये 2जना भारतीय युवा रहेछन् र 3जना नेपाली नागरिक रहेको पुष्टि गरिएको छ भने एकजना यात्रुको पहिचान खुल्न सकेको छैन। घटनास्थलमा गोताखोर, नेपाली प्रहरी, सेना लगायतका सशस्त्र प्रहरीहरू परिचालन गरिएको छ भने अहिले खोजी कार्य समाप्त भएको छ। अब भोलि बिहानै खोज्ने कार्य रहेको छ। दुवै बसमा चढेका यात्रुहरू 65 जना बताएका छन् भने यतिबेला यसअघि आधिकारिक रूपमा 51 जना यात्रु मात्र रहेको बताएको थियो, तर भने 65 जना दुवै बसमा चढेको भन्ने जनाएको छ। त्रिशुली नदीमा पुरै धमिलो र हिलो भएको कारणले पनि खोज्नमा निकै कठिन भएको सशस्त्र प्रहरीले बताएका छन्। यदि धमिलो र लेदो नभएको भए खोजी कार्यमा सहज हुने थियो, तर भने अहिले खोजी कार्यमा पनि निकै कठिन भएको बताएको छ। यति बेला भरतपुर महानगरपालिकाकी रेणु दाहाल पनि यति बेला स्थलगत अनुगमन गर्नको लागि दुर्घटना स्थलमा नै पुगेकी छिन्। के कस्तो भइरहेको छ, कतिजना लागिरहेका छन्, के कस्तो काम भइरहेको छ बुझ्नको लागि उनी स्थलमै आएर अनुगमन गरेकी हुन्। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।